प्रबन्धन कम्पनी न्यादी हाइड्रो पावर लिमिटेडले एक कार्यक्रमको आयोजना गरी आयोजना निर्माणको शिलान्यास गरेको हो। लामो पर्खाइपछि नेपाल विद्युत प्राधिकरण र बुटवल पावर कम्पनी लिमिटेडको सहायक कम्पनी न्यादी हाइड्रो पावर लिमिटेड बीच 2072 जेठ 12 गते विद्युत खरिद बिक्री सम्झौता भएपछि प्रबन्धन कम्पनीलाई आयोजना निर्माणको लागि बाटो खुलेको हो। जडित क्षमता 30 मेगावाट रहेको न्यादी जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। बाहुन डाँडाको नाइचे नजिकै बाँध बाँधी भूमिगत थिक्र्याउने पोखरी हुँदै 4 किलोमिटर सुरुङबाट पानी ल्याई मस्याङदी गाउँपालिकाको वडा नम्बर 6 डिहीमा निर्माण गरिने विद्युत गृहबाट तोकिएको विद्युत उत्पादन गर्ने कम्पनीको योजना छ।
यो आयोजना, यो न्यादी हाइड्रो पावर प्रोजेक्ट 30 मेगावाटको, यो अहिले हामी उठिराखेको ठाउँमा भर्खर शिलान्यास भएको छ। यहाँ चाहिँ पावर हाउस यहीँ नै परेको छ र यसको हेडवर्क्स चाहिँ करिब यहाँबाट 6 किलोमिटर माथि टनेलबाट 10 मिटर हाइटको हामी हेडवर्क्स बनाउँछौँ। त्यहाँबाट 4 किलोमिटरको टनेल बनाएर पेन स्टक 745 मिटर बनाएर चाहिँ यहाँ हामी पावर हाउस निर्माण गर्छौँ। यसको कुल जेनेरेसन चाहिँ 168 गिगावाट our हुनेछ।
उता आयोजना निर्माण सुरु गर्नु पूर्व विकास पूर्वाधारका काममा बीपीसीले करिब 25 करोड खर्च गरिसकेको छ। आयोजनाले मस्याङदी नदीमा बेली ब्रिज, 8 किलोमिटर सडक निर्माण तथा आवश्यक जग्गा खरिद लगायतका काम गरिसकेको छ। आयोजनाबाट विद्युत उत्पादन भए पश्चात आयोजनाको विद्युत गृह रहने स्थान डिहीबाट 6 किलोमिटर लामो 132 केभी प्रसारण लाइनको निर्माण गरी उत्पादित विद्युतलाई नेपाल विद्युत प्राधिकरणको खदी हबमा जोडिनेछ।
करिब 38 महिनामा यो सबै निर्माण कार्य सम्पन्न गरिन्छ। यहाँबाट उत्पादन भएको विद्युत हामीले चाहिँ राष्ट्रिय विद्युत प्रणालीमा जोड्न कुडी सबस्टेसन हबमा चाहिँ जोड्ने हाम्रो कार्यक्रम छ। यो बीपीसी र लेरकोको एउटा यसको मूल सेयर होल्डर हो। यसबाट हामी चाहिँ 25% जनतालाई सेयर दिन्छौँ।
2076 चैत मसान्तभित्रै निर्माण कार्य सम्पन्न हुने आयोजनाबाट वार्षिक 168 मेगावाट पावर विद्युत उत्पादन हुनेछ। पानीका बहावमा आधारित यो आयोजनाको अनुमानित लागत करिब 6 अर्ब रहेको छ। आयोजना निर्माणका लागि न्यादी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनको कार्य पूरा भइसकेको छ भने आयोजना निर्माण गर्नको लागि 6 ब्याङ्कले 4.5 अर्ब 40 करोड लगानी गर्ने सहमति भएको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीयलाई प्रबन्धन कम्पनी न्यादीले 10% अर्थात् 15 करोड र सर्वसाधारणका लागि 15% अर्थात् 22 करोड 50 लाख बराबरको सेयर निष्कासन गर्ने बताइएको छ।